यतिखेर हाम्रो बिचमा माओवादी केन्द्रका नेता सांसद रामनारायण विडारी हुनुहुन्छ। रामनारायण विडारीजी, अब महाअभियोगको प्रस्ताव सदनमा दर्ता भयो संसद सचिवालयमा, अब यसको विधि र प्रक्रिया कुरा गर्नुहोस्, तपाईँ कसरी अगाडि बढ्छ यो?
हजुर, अब यो सभामुखले सदन चलिराखेको छ अहिले। सदन नचलेको भए सूचना टाँस गर्नु पर्थ्यो, सदन बोलाउनु पर्थ्यो। सदन चलिराखेको हुनाले अब सदन खुलेको दिन 3 दिनभित्र, खुलेको दिनले 3 दिनभित्र चाहिँ उहाँले सदनमा पेश गर्नुहुन्छ। अनि सदनले छलफल गर्छ, यो विषयमा व्यापक छलफल हुन्छ। त्यो छलफलपछि उपयुक्त लाग्यो यो चाहिँ नि आरोप लगाएको छ नि, अब 20-21वटा चाहिँ नि आरोप लगाएको छ सांसद महोदयहरूले, हो त्यो आरोप चाहिँ नि उपयुक्त देखियो भने सभामुखले प्रतिनिधि सभाको 11 जना सांसदहरूको एउटा समिति बनाइदिनुहुन्छ, छानबिन गर्ने समिति। त्यो छानबिन गर्ने समितिले छानबिन सुरु गर्छ 7 दिन पछि भित्र, 7 दिनभित्र। त्यो छानबिन चाहिँ नि को क्रममा आरोपित प्रधान न्यायाधीशलाई बोलाएर बयान लिने, स्पष्टीकरण सोध्ने, सफाईको मौका दिने लगायतका कार्यविधिहरू बनाएर उसले चाहिँ व्यापक रूपमा छानबिन गर्छ। जे जे आरोप लगाएको छ त्यो आरोपको छानबिन गरेर उसलाई 3 महिनाको समय हुन्छ त्यो। अब त्यो 3 महिनाको समयभित्र उसले पुरा छानबिन गरेर आफ्नो प्रतिवेदन संसदमा पेश गर्छ। संसदमा फेरि छलफल हुन्छ, यो प्रतिवेदन ठिक छ कि छैन, के छ कसो छ भनेर। त्यो प्रतिवेदनलाई फेरि कुनै मान्य सदस्यले संशोधन हाल्न सक्छ, यस्तो चाहिँ हुनुपर्ने भनेर। त्यो संशोधन उप पनि छलफल हुन्छ। त्यो छलफल सकिएपछि त्यो संशोधनलाई फेरि समावेश गर्नुपर्ने भयो भने फेरि समितिमै पठाइन्छ। अनि समितिले फेरि चाहिँ छलफल गरेर अर्को प्रतिवेदन पेश गर्छ, संशोधन सहितको प्रतिवेदन, अनि त्यसमा फेरि छलफल हुन्छ। यसरी प्रक्रिया चाहिँ अगाडि बढ्छ।
त्यसो भए अब यो 1 महिना मात्र होइन, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, 1 वर्ष पनि लाग्न सक्छ होइन यो टुङ्गिनको लागि?
यति महिना त म भन्न सक्दिनँ, अब अर्काको जुरिस्डिक्सन। 3 महिनामा 3 महिना चाहिँ त्यो समितिको कार्यकाल हुन्छ। 3 महिनाभित्र गर्नुपर्छ भन्छ समितिले। समितिले दिइसकेपछि फुल हाउसको बारेमा चाहिँ भन्दैन। फुल हाउसको बारेमा फुल हाउस त 275 जना सदस्य छन्, प्रत्येक सदस्यले बोल्न चाहलान्। अब सभामुखले कति मिनट दिनुहुन्छ, 5 मिनट दिनुहुन्छ कि 10 मिनट दिनुहुन्छ कि, एक दिनमा कति घन्टा संसद चलाउने, अब ओलीजीले संसद चल्न दिने हो कि नदिने हो, अब उहाँ त चाहिँ नि कुनै पनि कुरा गर्न दिन्न भन्नुभएको छ क्यारे होइन। त्यसो भएको हुनाले टाइम लाग्ला जस्तो लाग्छ।
होइन, यो पार्लियामेन्टले गर्न सकेन भने अब अर्को चुनावपछि के हुन्छ ठ्याक्कै भन्नुहोस् त।
चुनावपछिको पार्लियामेन्टले नि गर्छ, त्यो विचाराधीन हुन्छ,
त्यसो भए यो संसदमा टुङ्गिएन महाअभियोगको प्रस्ताव भने नयाँ आएको संसदले पनि गर्न सक्छ, नयाँ जनादेशले ल्याएको संसदले पनि गर्न सक्छ होइन?
गर्नु सक्छ,
चुनावपछि पनि यो टुङ्गो लाग्न सक्छ।
लाग्न सक्छ।
त्यसो भए महाअभियोगको प्रस्ताव चाहिँ यथावतै रहन्छ, अहिले टुङ्गो लागेन भने पनि, यो संसदले टुङ्गो लगाउन सकेन भने पनि।
टुङ्गो त लाउन सक्ला त्यो बेलासम्म, तर यो त यो संसदको टाइम त थुप्रो छ त, मङ्सिर अब आउने मङ्सिरसम्म त यसै लाउँछ टुङ्गो।
होइन, कुरा मिलेन, एमाले अवरोध गरिरह्यो भने।
अवरोधै गरे चल्न दिएन भने त अब बेग्लै कुरा होला, नत्र चाहिँ नि टुङ्गो लाग्छ। किनभने मङ्सिरमा भन्दा यता त मङ्सिरसम्म त यो अहिलेको प्रतिनिधि सभाको सदस्यको समय छ नि।
होइन, रामनारायण विडारी चाहिँ मलाई के बताउनुहोस् भन्दाखेरि अहिले तपाईँले महाअभियोगको ब्रह्मास्त्र जसरी प्रयोग गर्नुभयो प्रधानमन्त्री चोलेन्द्र शमशेर जबरा विरुद्ध, यसको कारण के?
होइन, मैले तपाईँलाई चाहिँ नि म प्रधान न्यायाधीशलाई मैले अब भेटेर त होइन, तपाईँको रेडियो मार्फत, पत्र पत्रिका मार्फत, लेख मार्फत, अन्तर्वार्ता मार्फत चाहिँ नि सुझाव दिएकै हो। किनभने प्रधान न्यायाधीश भने पद कस्तो हो भन्नु होला भने काहीँ अलिकति पनि विवाद आएपछि ऊ चाहिँ त्यो विवादग्रस्त पदमा बस्नु हुँदैन।
उहाँले गरेको मिस्टेक, अरू अरू मिस्टेक त छँदैछ जस्तो मान्य सदस्यहरूले देखाएकै छन्। अर्को भनेको यति लामो समयसम्म उहाँलाई 20 जना न्यायाधीशमध्ये 19 जना न्यायाधीश उहाँसँग बेन्चमा सँगै नबस्ने, अछुतो जस्तो गरिदिनु भयो, कस्तो रहेछ त? अब त्यसपछि बारले त्यत्रो आन्दोलन गरिराखेको छ। आन्दोलन हुनुभन्दा अगाडि उहाँको चाहिँ बारेमा बारले चाहिँ लगाएका चार्जहरू, आरोपहरू, उहाँले गरेका क्रियाकलापहरू, भ्रष्टाचारको कुरा, बिगबिगी भएको कुरा, अदालतमा चाहिँ नि दलालहरूको चाहिँ बिगबिगी भएको कुरा त छँदै थियो। अब यो आन्दोलन सुरु भइसकेपछि पनि उहाँले त्यति लामो समयसम्म चाहिँ न्याय परिषदको बैठक राख्न पनि नसक्ने, न्याय सेवा आयोगको बैठक राख्न पनि नसक्ने, बेन्चमा गएर अरू न्यायाधीशसँग बसेर चाहिँ नि मुद्दा छिन्न पनि नसक्ने, अनि मुद्दा तोक्ने कुरा थियो प्रधान न्यायाधीशले त्यो कुरा तोक्न पनि अब गोला प्रथापट्टि लगेर उहाँलाई त्यसबाट पनि रोकिदिने, यस्तो गर्दा पनि उहाँले राजीनामा नदिनु भनेको यो त कस्तो भयो भने त्यो त एउटा मजदुर आन्दोलन जस्तो भयो क्या। ट्रेड युनियनले आन्दोलन गर्छ, म्यानेजरले मरिगे गर्दैन नि, त्यस्तै प्रकारको चाहिँ यो भयो। यस्तो नै सुहाउँदो कुरो भएन। यो कार्य नै उहाँको लागि सबैभन्दा ठुलो महाभियोगको कारक बन्न गयो। योभन्दा अगाडि मैले त यहाँभन्दा अगाडि बारको कार्यक्रममा तपाईँले सुन्नुभएकै थियो, सबैलाई भनेकै थिएँ। अब सदन आयो, अब सदनको अधिवेशन भर्खर बोलाएको थियो त्यो टाइममा, अब सदनको अधिवेशन बोलाइयो, अब चाहिँ प्रधान न्यायाधीशले तुरन्त राजीनामा दिनुहोस्, यस्तोमा नबस्नुहोस्, अब चाहिँ महाभियोग दर्ता हुन्छ। तर मैले भनेको भन्दा अलि ढिलो भयो। किन त्यो ढिलो भने पर्खेको उहाँलाई हामीले भन्यौँ सबभन्दा राम्रो कुरा चाहिँ उहाँले राजीनामा गर्नुभयो भने सबभन्दा राम्रो भनेर भन्यौँ, तर उहाँले त्यो कुरा मान्नु भएन। अब महाभियोग बाहेक अरू विकल्प भएन। उहाँलाई हटाउने अरू कुनै आधार के अरे अरू कुनै कानुनी उपचार उपाय बाटो के पनि छैन, त्यस कारणले महाभियोग आयो।
होइन, महाभियोग आयो, तर महाभियोग पछि छ नि अब संवैधानिक रूपमा, कानुनी रूपमा र तपाईँलाई थाहा छ राजनीतिक रूपमा यसको असर के के पर्छ आगामी दिनमा अदालतमा, देशको राजनीतिमा।
होइन, खासै यसको ठुलो असर पर्दैन। कारण किन पर्दैन भन्नु होला भने महाभियोग चाहिँ लाउन पर्छ, लाउन सकिन्छ भन्ने संवैधानिक प्रावधान हो। महाभियोग लगाएपछि त्यो महाभियोग चाहिँ पारित हुन्छ कि हुँदैन भन्ने अर्को विषय हो। पारित नहुन पनि सक्छ, पारित हुन पनि सक्छ। अब त संसदको हातमा गयो नि यो कुरा, अब संसदहरूको हातमा गयो, प्रतिनिधि सभाको हातमा गयो। प्रतिनिधि सभाले अघि मैले भनेअनुसार इन्भेस्टिगेसन गर्छ, अनुसन्धान गर्छ, छानबिन गर्छ, उहाँलाई संसदमै बोलाएर कुरा गर्न सक्छ, बयान लिन सक्छ। यी सबै कुरा चाहिँ नि गर्नु राम्रो थिएन। अझ पनि म यो रेडियो सुनिराख्नु भएको छ भने प्रधान न्यायाधीशको कल्याणकै निम्ति भनेको उहाँले राजीनामा गरिदिए।
त्यसमा मलाई के बताउनुहोस् भन्दा उहाँले राजीनामा दिन्न, म विधि प्रक्रिया र संसदीय जुन छ नि तपाईँले बनाउनु भएको संविधानमा लेखेको महाभियोगको प्रस्ताव छ नि आयो, अब त्यसलाई म फेस गर्छु भन्नुभएको छ उहाँले।
ए त्यसो भन्नुभएको भए उहाँलाई खै के लाग्यो मलाई थाहा छैन।
लोकतान्त्रिक मूल्य र मान्यता म अगाडि बढ्छु, म ब्याक हुन्न।
त्यसो भन्नुहुन्छ भने प्रक्रिया नै अगाडि बढ्छ, प्रक्रिया टुङ्गिन्छ, अनि उहाँलाई महाभियोग प्रस्ताव पास वा फेल एक थोक हुन्छ। फेल भयो भने उहाँ फेरि प्रधान न्यायाधीश बन्नुहुन्छ, पास भयो भने उहाँलाई चाहिँ नि सम्बन्धित निकायहरूले भ्रष्टाचार सम्बन्धी, अकुत सम्पत्ति सम्बन्धी, अन्य फौजदारी चाहिँ नि कुराहरू, फौजदारी कसुरका कुराहरू अनुसन्धान हुन्छ, मुद्दा चल्छ। अब उहाँलाई चाहिँ नि अब आज त्यो महाभियोग पास भएर गएपछि उहाँले राज्यका कुनै पदमा बस्न पाउनुहुन्न, पेन्सन पाउनुहुन्न, इत्यादि इत्यादि कुरा छन्, सुविधाहरू के पनि पाउनुहुन्न इत्यादि कुरा छन्।
महाभियोगको टुङ्गो नलाग्दासम्म प्रधान न्यायाधीश राणाले छ नि आफू बसेको क्वार्टर छोड्नुपर्छ पर्दैन,
अब तुरन्त पर्छ नि, किनभने आफू बसेको
उहाँलाई क्वार्टरमा बस्ने अधिकार छैन। त्यसो भए
अब मेरो विचारमा अब अर्को प्रधान न्यायाधीश कहाँ बस्नुहुन्छ? किनभने उहाँलाई त आरोप लागेको मान्छे होइन, अब जनताको छोरोलाई आरोप लागेको भए झ्यालखान बस्थ्यो होइन, जनताको छोरोलाई आरोप लागे, महाअभियोग लागे झ्यालखान बस्छ, हिरासतमा बस्छ।
उहाँलाई पनि महाअभियोग लाग्यो हो। अब उहाँले चाहिँ अब चाहिँ के सोच्नुहुन्छ थाहा छैन, त्यो ठुलो कुरो पनि भएन होला, के के मिलाउनु त्यतिसम्म के गर्ला थाहा भएन।
अनि तपाईँले हराइसक्यो विवाद फेरि पनि बल्झाउनु भयो, यसको कारण के? चुनाव बिथोल्नको लागि हो? एमाले भनिसक्यो चुनाव हुन नदिने षड्यन्त्र।
यो हराएको भन्छ एउटा के अरे बार एसोसिएसनदेखि लिएर नेपालका सारा बुद्धिजीवी नागरिक समाजहरू सब चाहिँ त्यत्रो आन्दोलन गरिराखेर देखिराख्नु भएको थिएन, कहाँ हराएको थियो यो कुरा? यो त कोरोनाले गर्दाखेरि एक महिना जति, मेरो विचारमा एक महिना जति चाहिँ नि फिजिकल्ली जुलुस भएन, नारा भएन, हराएको थिएन। यो बिथोल्ने अब निर्वाचनसँग यसको कुनै सरोकार छैन, निर्वाचनसँग यो विषयको कुनै पनि सरोकार छैन। निर्वाचन बिथोल्यो भने अब एमाले बिथोलियो, उसले नाना भाँतीको काम गर्ने ट्रेनिङ गर्यो भने बिथोलिन सक्छ। निर्वाचन सरकारले गर्ने भन्यो, मेरो त निर्वाचन सम्बन्धमा अलिक फरक मत थियो। मेरो भनाइ के थियो भने निर्वाचन संविधानले तोके बमोजिम गर्नुपर्छ भन्ने थियो। जसरी चाहिँ प्रतिनिधि सभाको चुनाव प्रतिनिधि सभाको चाहिँ नि म्याद सकिएपछि हुन्छ नि, त्यस्तै चाहिँ नि देशभरिका चाहिँ नि स्थानीय तहको चुनाव म्याद सकिएपछि हुनुपर्छ, संविधानले त्यही लेखेको छ भन्ने थियो। तर जे होस् नेपाल सरकारले गरिसक्यो। अब नेपाल सरकारले चाहिँ घोषणा गरिसक्यो, मिति तोकिसक्यो, निर्वाचन आयोग लागिसक्यो। यसमा मुद्दा मामिला त पर्ला, मलाई थाहा छैन, परे पनि भने सुने हो मैले। त्यसो भएर निर्वाचन बिथोलिँदैन, निर्वाचन हुन्छ। निर्वाचन गर्नको निम्ति प्रधानमन्त्रीले हाम्रा कुरा सुन्दा चाहिँ नि सुझाव समेतलाई चाहिँ नि हामीलाई चित्त बुझाएर हामीलाई कुरा भनेर नै निर्वाचन घोषणा गर्नुभएको छ। मान्नु भएन हाम्रो सुझाव। हामीले त
होइन, काउन्टर प्रस्ताव ल्याउने एमालेको तयारी छ नि त,
काउन्टर प्रस्ताव ल्याए, अब चाहिँ उहाँले ल्याउनु होला, त्यसपछि जे होला हुन्छ नि।
के हुन्छ भन्नुहोस् त्यतिखेर?
अब खै त्यो अनुमान गर्ने कुरा हो। मेरो विचारमा एमाले काउन्टर प्रस्ताव के भनेर ल्याउने? मलाई मुद्दा हरायो भनेर ल्याउने? अनि कसलाई ल्याउने? हाम्रो सर्वोच्च अदालतमा, हाम्रो न्याय क्षेत्रमा, हाम्रो न्यायिक जगतमा, हाम्रा बार एसोसिएसन लगायतका सारा न्यायकर्मीहरूको बिचमा महाभियोग लाउन सक्ने मान्छे को हो? त्यति पहिचान हुँदैन। त्यसपछि एमाले सिद्धिन्छ, त्यसपछि सदाको लागि सिद्धिन्छ। मैले त यो निर्वाचनबाट एमाले जान्छ भन्ने हो। अब यो पनि काम गर्न थाल्यो, यस्ता उच्छृङ्खल काम गर्न थाल्यो, अबुझ काम गर्न थाल्यो, अनैतिक काम गर्न थाल्यो, अराजक भएर निस्कियो भने सदाको लागि जान्छ।
Thank you so much रामनारायण विडारीजी, thank you so much. समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, धन्यवाद दिन चाहन्छु। Thank you so much, धन्यवाद।